होइन, कहाँबाट घाँस ल्याउनु भएको काका? कहाँबाट घाँस ल्याउनु भएको? चौरी तपाईँकै रहेछ? ए, बिगार त गरेन होला नि त। ए हाई हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नाति एन्ड मन्जिता ब्लगमा। अनि आज म फेरि भिडियो स्टार्ट गरिसकेको छु। अनि हामी चाहिँ अब अहिले ठम्के जानु आँटेको। अनि ताहरू एनुमाहरूसँग हामी चाहिँ छौँ। अनि सो आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नु होला। हजुर रहेछ, हजुरहरू पनि
कोही अङ्कल चाहिँ हौ यहाँ अघि थियो नि, हुनुहुन्थ्यो नि त।
खाजा यहीँ बनाइ खाऊ भनेको त भरे कहाँ कहाँ चाहिँ खानु के त
परको खाजा खानु गएको पर होला। कोपमा कपी के अघि घरमा त्यो कागज डोर्लाएको थियो नि ब्याग कपामा, तपाईँले ब्याट्री चार्ज गर्नु लाउँदाखेरि निकाल्नु भयो। अँ, सानो कागज जस्तो थियो नि कपी। हुन्न?
ल
हेलो, अह दिदी, हुन्छ दिदी नभए। खोइ
बा तल बजार हो।
खोइ दिदी छैन र नि। हुन्छ दिदी, म यहाँ पैसा छैन होला राखेको।
साथीहरू हामी चाहिँ बस्दैछौँ, नानी पकाउँदैछु मैले चाहिँ यहाँ अदिप माराई। अनि हामी चाहिँ म र युनिस ए के भन्छ अदिपमा बस्दैछौँ। युनिस यता आऊ छोरी। अनि तर हेर्नुमा चाहिँ तल गयो नि सिरान घर, त्यो आँखामा के पस्यो जस्तो आज भइरहेछ। सिरान घरमा खोइ के सामान छुट्यो अरे, त्यो सामान ल्याउनु गएको छ। मलाई चाहिँ नानीको ल्याइरहेको छ साथीहरू। साथीहरू यो चाहिँ ऊ चाहिँ आँप हो। अब हामी चाहिँ खाँदैछौँ म र आमा छोरीले। तिमी खाने? अँ अन्ताले ल्याइदिएको थियो फलाटीबाट, मैले त्यहाँ ल्याइदियो भने चाहिँ दुईजना चाहिँ गएन। अब एकछिन आएर उनीहरू पनि उहाँहरूलाई पनि दिन्छु म। खाऊ ल। गर्मी लागेर अदिप मारा यहाँ चाहिँ बस्दैछ, मम्मीले बाँधिदिएर। ल हाम्मा गर खाऊ, खानुहोस्। कसले टिका लगाइदियो? खानुहोस्, खाऊ, हाम्मा गर नि। खेलाइदिउ तिमी पनि, नखाने भए पनि तिमी अर्किन्छ ल छोरी। तिमी खेलाओस्, तिमीलाई चाहनु न। ए हेर है, सिधा बन सिधा। तिमीले हातभन्दा ठुलो छ अनि यहाँ दाजु चाहिँ काठ लिएर आउनु भएको छ अनि खानु हुँदैछ। चाहिँ साँप एउटा दिएको मैले, खानुहोस् दाजु।
हजुर, हस् हस्।
तपाईँकोतिर हुन्छ हुँदैन यस्तो?
यो त हुँदैन, अर्को लहरे आँप चाहिँ हुन्छ।
ए हजुर, अमिलो अमिलो हुन्छ।
योभन्दा सानो हुन्छ होइन, अमिलो गुलियो हुन्छ।
ए कस्तो छ दाजु, मिठो? ए कहाँ छोराख्नु भएको अरू अधिराज भाइहरू चाहिँ?
हजुर,
अरू चाहिँ कहाँ आउँदैछ दुईजना चाहिँ?
दुईजना माथि,
ए तपाईँले चाहिँ कति दुइटा ल्याउनु भएको?
अघि पाँचवटा, अहिले दुईवटा।
ए हेर न हौ, पत्था तल आइपुगेर वइ। ल ल ल ल, तल आऊ, तल आइपुगेको थियो नानी उ भएर। किन?
भत्का राखेको झेम्पालले,
ए अझै उ गरेर सबै गाह्रो झारिराख्नुपर्छ नि
झेम्पाले पङ पङ गरेर भनाइदिएको मुलालाई रिस उठेर आएको मान्छे कुरेर आएको।
तिम्रो। किन? ए सम्पूर्ण दाजुहरूले चाहिँ खानुहुँदैछ।
अँ
एक त दाजु अगाउनु भयो के खानुहुने फेरि?
म त धेर भइसक्यो
देऊ न
खानु फेरि एउटा दाजु लु ब्याउनु हुनुभयो कि अहिले?
वाक्क लागिसक्यो त, नखाने।
के खानु नानी? आमा मेरो छोरी पनि खान्छ, ज्ञानी छ है, खाउँदैन फलफुलहरू है
यसो खाने
आम्बो जेली कस्तो जेली जस्तै।
नानी, खाउँदैन फलफुल होइन। आमा गयो, आमा गयो, आमा गयो नि, आमा गयो नानी पछ्याउने। साथीहरू म चाहिँ गाउँदेखि के अरे घर ल्याउनु गएर आएको, अनि यसो खाजा आएछु। आँप मेरो बुढी चाहिँ अलिक एकदमै मन गाडी छ कि फलफुल खान्छ धेरै, त्यही भएर मैले 10 केजी ल्याइदिएको आँप।
घर पनि टन्नै लिपिराखेछ। अँ ल्याइदियो।
अङ्कल
यहाँ के भन्छ जेठु र जुवाइँ बस्नुहुँदैछ।
जुवाई
जुवाइँ चाहिँ अरे एउटा दाजु चाहिँ स्नेहा दिइहालेको अरे। हो दाजु, लगेर जानुहुने
हजुर,
अँ होइन कि
खै अब
तर दाजु?
तपाईँ हाम्रो जुवाई हो?
खै अब
तिमी त तिम्रो त दाजु पो त, ए भाइ।
तपाईँ भाइ हो मेरो?
अनि बहिनीकोबाट
उताबाट चाहिँ भाइ पर्यो नि त, स्नेहबाट चाहिँ।
नहसाउनु नै।
त्यो त जोक गरेको हो।
उही अर्किन्छ होला है उता, म त दिइनँ अघि त अर्किन्छ भनेर दिइनँ।
खाँदैछ है। बजाम है।
ल अब जाउँ न हामी माइत हिँड्यौँ, बस्नु होला।
लु एकटा दाजु चिनाउनु है।
उमेशे, ओइ उमेशे, अब कन त बस है गएँ म त।
दाजु।
हजुर।
बस्नु है दाजु, बाई। होला साथीहरू, हामी चाहिँ हिँड्यौँ। मैले चाहिँ कोक्रो बोकेको छु नानीको, अदिप मराईको कोक्रो बोकेको छु मैले चाहिँ। अदिप ए के भन्छ एनुमा चाहिँ अगाडि अगाडि गइसक्यौँ। एनुमा बुनु लड्छ है। अलिक यस्तो छ नि त, कस्तो भिराल हुँदो चाहिँ। कहाँ हिँडेको स्नेहा? जाऊ कोही दाजु छ पर।
त्यहाँबाट नम्बर मिलाम पिचिलेमा कसलाई मुइ धैँदै मिलाम बेच्नु धैँदै चुपचाप त्यो चिल्ली हँसिने।
अँ
कहाँ हिँडेको स्नेहा?
फर्किने कि उता?
जङ्गलमा स्याल यो
अँ अँ फर्केर जाउँ न हामी चाहिँ।
हाम्रो बाख्रा देखिन्छ बाख्रा के हो
ऊ पारि दुईजना चाहिँ खै मलाई
है स्नेहा? हाम्रो बाख्रा चाहिँ आयो?
हातमा, मलाई त हातमा, हातमा, मलाई त हातमा, म त हातमा खाने हो।
बाख्रा आयो।
घटे होला तर्दैछौँ हामी चाहिँ साथीहरू। चोसै चोसै। उफ साथीहरू, हामी चाहिँ गलियो जित्दै पनि। अस्ति नै ल्यायो।
अस्ति मजाले उता चाहिँ झन् हातमा
बुझाउ हामी चाहिँ
मजा चाहिँ गोठ
ताराकोट
अनि
के स्नेहा?
गनाउँदैछ क्या मलाई पनि गनाउँदैछ।
के बोल्ने गरौँ? अँ रहेछ, मैले लगेर फेरि ए मैले त
उको बिपामा माको बेला सागसँग भेटेको छैन। तिमी त मसँग बोल्नै मान्दैन, तिमी बेग्लै भएको हो। हाम्रो गोठ
त्यहाँ साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो आमामा रहेछ है।
चाहिँ प्रसिद्ध छ है।
म तिम्रो सुकाउँदैछ होला नि।
हो
ऊ भुइँमा एउटा झार लैजाऊ।
भने तिम्रो
तिम्रो भाउजूले अलिकति भए पनि मासु भए यति घटेको छ, यति बढाओस्।
यस्तो लाग्यो भने यस्तो गरिदिनु। तपाईँको एउटा के रातो भयो त? भुसुनाले उ गरेको के अघि?
अँ अघि झिँगेपछि गएर अहिले उतै निकालेको ढोका। हामी चाहिँ अब यहाँ काकीहरूको गोठदेखि वरतिर आइपुग्यौँ। को यो हाँस्ने चाहिँ? नहाँसाउने, जङ्गलमा हाँसाउँदैन बच्चालाई।
ल ल
कस्तो रात भयो, अघि झिँगा बसेछ कि ठिकै आँखा कस्तो रातो भएर गरम हो गया हामीलाई। आइपुगे हामी चाहिँ आइपुगे है।
कलियो
बुढी लिएर जान्छ होला हिँड्नु पछाडि गाईमा जान्छ होला हिँड्नुमा। आइपुग्यौँ है साथीहरू हामी चाहिँ। काकाले चाहिँ टनाटन घाँस ल्याउनु भएको रहेछ।
आज गाडी नै त्यहाँ भइहाल्यो।
ए तपाईँलाई
हुन्छ त्यो छैन एकजना किन
हजुर मादिलाई पनि दिनु एउटा, तपाईँ खानु नि। अनि ऊ एउटा दिनु तर छैन न के।
अनि भरे खप्टेर ओर्दै थिएँ, अनि त्यो सिरक खोलेको नानीले लगेछ।
कहाँ
अनि मैले भनेको त हुन्छु त आमामामा खपिसक्नु पो
अलिकति देऊ न मलाई पनि, अलिकति चाहिँ देऊ न त। सब्जी मागेको दिँदै छैन।
के को सब्जी हो?
सब्जी पनि
निगुरे हो फेरि।
निगुरो।
बहिनीलाई
म खाने।
छ नातिनीको देउता हेर्नु
हजुर ए ल चाहिँ
छली हालेछ, देखिन्छ कतिको राम्रो देखिँदो रहेछ।
हजुर यहाँ तल सानो देख्दैछ बाजे।
पर्छ।
यहाँ हाम्रो काका हुनुहुन्छ, यहाँ हाम्रो बाजे हुनुहुन्छ, बाउ छोरा।
हजुर, बाउ छोरा,
हजुर
बाउ छोराको
हजुर,
म कान्छा छोरा हो।
यहाँ हाम्रो काका कान्छा छोरो, हाम्रो बाउ जेठो छोरो।
सागहरू पो लगाएको त हामीले।
कति धेरै दिन भएको यता त म खाइसक्दैन होला काकी। राम
खाऊ न नानीले
सँगै छ।
आमा एक थाल काकीले चाहिँ हामीले यहाँ चाउमिन दिनुभयो। ओइ आमा मामा यता खाइसकिन्छ र बुनु तिमी बस।
अब खान्छौँ बेलुका भात नखानु क्या।
राम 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 राम, यो यसमा भएको अरे।
मध्येमा खाँदैछु यहाँ खिचिदिनु हालेर।
राम कति धेरै दिनुभएको चाहिँ
बाजे हौ बाजे,
ऊ सागहरू पो बनाएको त साग
मिठो छ। बनाउनेको माइली भन्नुहोस् है, बनाउनेको।
चाउमिन खाँदैछु साथीहरू।
अनि भाउजूलाई बुहारीलाई चाहिँ बोलाउने ऊ त छैन भन्नु हुँदै थियो, ठिक्क आइपुग्नु रहेछ।
म चाहिँ यहाँ काकीले एक थाल दिनुभयो र
हाल्नु पऱ्यो
यस्तो मेरो आँखामा ऊ बस्छ र
मेरो तन्न चलायो भने काटु माटु भन्छ,
खाँदैछ।
चलायो भने चलाउन्, तर यस्तो रहेछ क्या।
यहाँनिर बस्छ यहाँ बस।
एक्लै बस्न मान्दैन त।
हामी चाहिँ खाँदैछौँ तपाईँ आज नन्द भाउजू।
यति नै मिलो। ओइ अनिता
हाँस्ने पनि रुने पनि को हाँस्ने को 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 को
फुकाइँदैन, फुकाइँदैन होला, सक्दैन होला नानीहरूले।
सुन्दैन होला, बात नै थिङमा रमेश त।
रुँदैछु म बैरी खेतमा, बैरी खेतमा तिमी।
एकछिन रिस उठेर बाजिन्छ, फेरि एकछिन त बिर्सिरहेको छु, बोलिहाल्छु।
माया भनेको त त्यस्तो पो हुन्छ त नि।
माया भनेको त्यही त हो होइन?
हाम्रो दिदीको नामै माया दिदी हुन्छ है दिदी।
एन्नुमाले जानेको छ है, माया भनेको त्यस्तो पो हुन्छ।
अँ
मैले यो पानी त्यहाँ त तल आइपुग्दैन, त्यो
हजुर
फेरि पछि तल घरमा आइपुगेर।
हजुर, छैन त्यो झर्दैन, पहिला झर्थेन।
घर नभन्नु न हौ, गोठ भन्नु पर्ने। भातको के भयो? अच्छा
ल पाइन्छ।
ल बुनुले पानी खेल्दैछ।
हामी चाहिँ चाउमिनहरू पनि खाइसक्यौँ अनि यत्तिकै बस्दैछौँ। यहाँ बुनुहरू खेल्दैछ।
तिम्रो पतिदेव तल छ, सेतो सेतो रङको।
काकीले चाहिँ यहाँ दाल उ गर्नुहुँदैछ।
दाल अब पकाउन आँटेको,
ए
दाल
खाना पकाइसक्नुपर्छ काकीले।
पकाएको, खाना पनि पकाइसकेँ, अब दाल सब्जी पकाउनु।
काकीले चाहिँ टक्कसँग दाल हाल्नु रहेछ।
दाल अब झानिदिने।
कि त्यो भएर लगाइदिएको होला
ए हो,
एकदम।
माया दिदी। नेपाली रोड अहिले आएर हाम्रो पनि गोठहरू लेकहरू पनि हाम्रो सहर हुँदैछ बिस्तारै। हजुर
बल्ल पुग्छ तिम्रो चाला भाइ।
यो सबैजना हामी चाहिँ बस्दैछौँ।
COW cow, मेरो COW cow.
के लिएको छौ? के दिने पहिला, के दिने त पछि मात्रै जाने है काकी।
कुखुरा काट्छु म यत्रो
ल फेरि बोकिदिन्छु।
ओए आउनु बुया, लु बोजू बुया, एनुमा बुया, एनु बोकेर जाउँ।
पापा के बच्चे। बोजू बुया।
बोका लु त्यो अन्तको त्यो होस्, मैले दिएको काकीलाई बुझौ।
तल म दिन्छु जानु।
लु हामी चाहिँ जाँदैछौँ फेरि तल घर। आउने काकी फेरि
ल आउनु जाऊँ। के
ए धन्यवाद। अब हामी चाहिँ त गोठमा एकछिन जान्छौँ, उताबाट जाउँ, नानीहरू लड्छ ल।
उता अरालो झनै कता जाने?
स्नेहले चाहिँ नानी पाइहालेछ अहिले। कहिले ओइ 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 के गर्छ?
यहीँ गर्दैछौँ।
अगाडि अगाडि हिँड्दैछन् सबैजना।
अनि
होइन बच्चालाई कुती लाउनु हुँदैन, ऊ हुन्छ के बच्चालाई त कति गाह्रो हुन्छ नि।
फेरि भेट लगाएर उडी उडी किकमा हान्नु है, फेरि पल्टी भयो भने के गर्नु?
उरी उरी पापा भन्दै डुलुवा पाथ्यो।
डोला पार्टी हो हामी डुलुवा पार्टी हो।
डुलुवापट्टि हो गए हामी तुम।
ओ हाम्रो बाख्रा देखिँदैन होइन, छैन कि आज
को रहेछ यो चाहिँ हाँस्दै हिँड्ने चाहिँ? अबै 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 हाँस गर न। दाउराहरू त्यही भएर पाकेपछि मेरो दाउरा छैन झन् त।
अनि बोक्नु पर्ने कहिले अब पोल्ने दाउरा छैन है, कतै जङ्गलभरि दाउरा
यो नाथे एकैछिन पुग्छौ। यी दाउरा चाहिँ त्यही भरि छ, पोल्ने छैन भन्छ नि त।
चढेर आएको होला। माइजू चाहिँ हुनुहुन्थ्यो के बाख्रा आयो नि। ए बुढाले चोर्यो रहेछ, अलिक भयो नि सफा भयो त।
अन्तको गोठ अहिले तलपट्टि कोठा निकालेर छ। अनि तर अहिले हामी चाहिँ अन्तको घर गोठ आइपुग्यौँ। नानीको सक्स बाखाइभरि।
भित्रै बस्नु न,
यो चाहिँ रुम हो।
रुम हो, कोठामा भित्ता हो।
मेरो भन्दा त ठिकै छ, मेरो चाहिँ लास्टै उयो चाहिँ लुगा सबै।
यस्तो के हो यो कोठाको हालत?
अनिता राईको होम।
बुढाले डिउले छ,
आम्बो क्या दामी दामी।
खाँदैछिन् त्यो स्नेहा राईलाई मेरो गोठमा छ कि रहेछ। यसो कुरा बुढ्ने चाहिँ मेकअपको सामान हेर्दैछन्।
मलाई चाहिँ बोलाएन रहेछ। मलाई फेरि मेकअप
तिमी के भ्यायो पो अघि जाउँ भनेको त मैले।
मनपर्छ? म त खानु ए भयो।
एनुमा
सामानहरू खोज
यो क्रिम हो, क्रिम।
अदिपमा राई, ओ अदिपमा राई,
तिमीहरूको चाहिँ मजा सच्चा यस्तो भएको छ। मेरो कोठाको हालत त्यस्तो छ।
अनिता राई।
खिच्नु त्यो खाएको।
नमस्ते हजुरलाई, नमस्ते
ए कता पुग्यो? कता साइकल
नमस्ते। अझ बिगार्देऊ न तिमीले तेरो मम्मीको कसम आउने भएर रहेछ।
मेकअपको सामान अरे साथीहरू, यो चाहिँ यहाँ मेकअप
आर्टिस्टले गरिदिँदैछ मेकअप।
स्नेहाले
पलाउँदैछ।
अनि पिम्पल आउँछ नि त भइसकेपछि।
यस्तै खर्च देखिँदैछ।
पैसापछि
अँ त्यस्तै त हो नि, ठुलो हुँदै
मजा आउँदैछ स्नेहा छ नि हाम्रो स्नेहा राई।
वाउ, क्या दामी दामी तपाईँको त हौ, मलाई त
आउनु है।
के छोरीको छोरी खानुपर्छ एउटा भिडियो मान्छे।
गरेको
लिपस्टिक
यो चाहिँ मैले बनाएको एकदम दामी है।
खोइ निकाल्नु पर्यो भनेको त।
मेकअप गरिदिँदैछु, कस्तो दामी देखिँदैछ
ल
काकी पनि
तपाईँको छोरी।
अनुहार पो बिग्रिन्छ उयो,
आइपुग्नु भयो।
बिग्रिँदैन हौ।
बिग्रिन्छ नि।
हजुर।
ऊ के यस्तो के के दल्यो भने त अनुहार पो बिग्रिन्छ फुकाइ फुकाइ।
ए म त के लगाएको छुइनँ अहिलेसम्म।
मैले लाएको छुइनँ।
मैले पनि केही
पपया चाहिँ लगाएको कि पपाया कि पपाया चाहिँ लगाएको।
काकी आइपुग्नु भयो। यहाँ माथि राख्दैछु बुनले त्यही राख ल, फेरि खर्छ है उता फेरि।
तिमीले तक्ती कहाँ ओसार्छ? त्यहीँ हुँदैन आज घरतिर।
अनि रात भइहाल्यो तल सिराम घरमा एक ऊ चाहिँ झाऱ्यो नि।
खोल न, कस्तो खालको मान्छे।
उक्काइदिनु अरे।
ल ल ल। ए होइन, यो होस्, यो खान्छ यो आधी आधी।
ला अर्को छ पर लिएर आउनु ल, पर छ। आँप त के कोही त कोही ला त्यो नि त उयो त्यस्तै रहेछ।
ठिकै छ त्यो त, पाकेको जान्दैन।
कोही कोही चाहिँ उभो भएछ कि
नमिठो हुँदैन गुलियो। खानु चाहिँ छैन केटीहरू, उ नकराउनु।
मिठो है।
आइतबार बाजे त्यो खाएको होइन, त्यो घिचेको।
त्यतिकै लु खाऊ भनेर सकि त गयो।
बुनहरू जाँदैछ नि मस्तले। यता फर्क सिधा मेकअप त
ए
आधी पचास के
लगाएको
कसलाई लगाइदिनु रहेछ कि? ए
अहिले त छोपिँदैन भनेको बिर्को लगाउनु बिर्को
खै उतो खोरमा होला, खोरमा छ बाख्रा।
हजुर देमा, हजुर देमा, खै कता पुग्यो पुगे दिदी, अहिले हामी आउँदा आएको थियो।
फुकाइदिएको रहेछ। अनि माथि आज आएन त। ल भने आज त सोध्नु त के भइसक्यो।
हामी चाहिँ यहाँ सबैजना बस्दैछौँ अहिले चाहिँ। रात पनि परिसक्यो, अब हामी चाहिँ गोठ जान्छौँ म रिम्समा। अनि रात परिसक्यो साथीहरू, हामी चाहिँ यहाँ अनिताको गोठमै छौँ। अहिले चाहिँ रात पनि परिसक्यो। अनि अहिले चाहिँ अब उता जाँदा चाहिँ रात परिहाल्छ नि त। अनि त्यही भएर हामी चाहिँ यहीँ भिडियो सक्दैछौँ अहिले चाहिँ। अनि सो आजको भिडियो हाम्रो के कस्तो भयो हेरेर अन्तिमसम्म साथ दिनुहोला। आजको लागि यति नै, बाबा, फेरि अर्को भिडियोमा भेटौँला।